सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरमा 2025 सालमा बिजुली पुगेको हो। राजा वीरेन्द्र क्षेत्रीय भ्रमणमा जानु अघि हतारमा 6 महिनामै 33 केबी प्रसारण लाइन पुर्याएको थियो। कोहलपुरको स्टेशनबाट सुर्खेतको स्टेशनमा पुर्याएको त्यही 33 केबी प्रसारण लाइनको बिजुली कर्णालीका हुम्ला बाहेक अरू जिल्लामा बलेको छ। विद्युत भार बढ्दै जाँदा प्रसारण लाइनको भार वहन क्षमता घट्दै गएको छ। यसकारण भोल्टेज कम हुने र उपभोक्ताले आवश्यकता अनुसार विद्युत उपयोग गर्न नपाउने समस्या छ। प्रसारण लाइन बारम्बार अवरुद्ध हुँदा कर्णालीमा अघोषित लोडसेडिङ हुने गरेको छ। पुराना तारमा क्षमताभन्दा बढी विद्युत वहन हुँदा तार चुँडिएर पनि विद्युत अवरुद्ध हुने गरेको छ। जंगलभित्र ठूला रुखमुनि हराएका पोल र तारमा कहिलेकाहीँ हावाहुरीले क्षति पुर्याउँदा 33 केबी प्रसारण लाइनबाट भितरिङ विद्युत घण्टौं अवरुद्ध हुने गरेको छ। विद्युतको समस्या समाधानका लागि एकमात्र विकल्प कोहलपुर–सुर्खेत 132 केबी प्रसारण लाइन समयमै पूरा गर्नु हो। 41 किलोमिटर लम्बाइको उक्त प्रसारण लाइन निर्माण भएर सुर्खेतको 132 केबी स्टेशन चालु भएपछि कर्णालीका 100% घरधुरीले उपभोग गर्दा विद्युत अभाव हुँदै हाल कर्णालीमा 75% घरधुरीमा बिजुली पुगेको जनाएको छ। कोहलपुर–सुर्खेत 132 केबी प्रसारण लाइन अन्तर्गत 162वटा टावर बन्दैछन्। भेरी बबई डाइभर्सन आयोजनाबाट उत्पादन हुने 48 मेगावाट विद्युत ध्यानमा राखेर डबल सर्किटबाट बन्दैछ। आयोजनाको काम सुरु भएको 4 वर्ष भएको छ। कतिपय ठाउँमा काम पूरा भएको छ, कतै काम धमाधम छ। बस्ती रहेका क्षेत्रमा भने काम सुरु नै भएको छैन। बासिन्दाहरूले आफ्नो जग्गामा अड्को थापेपछि बस्तीमा प्रसारण लाइनको काम सुरु हुन नसकेको हो। जग्गावालासँग वार्ता गरेर समाधान नखोजेमा कोहलपुर–सुर्खेत 132 केबी विद्युत आयोजनाको काम लम्बिँदै जाने संकेत देखिएको छ। हाल बाँकेको बैजनाथ गाउँपालिका 4 बानियाभारका बासिन्दाले अवरोध गरेका छन्। यो क्षेत्रमा 3वटा टावर बन्नुपर्छ। करिब 1 किलोमिटर प्रसारण लाइन बानियाभार क्षेत्र पर्छ। प्रसारण लाइन मुनि जग्गा पर्ने जग्गा धनीले बस्तीबाट लाइन नलैजान माग गर्दै अवरोध गरेका हुन्। प्रभावित हुने जग्गा धनीले जिल्ला प्रशासन कार्यालय, नेपाल विद्युत प्रविधिकरण र प्रधानमन्त्रीको कार्यालयमा निवेदन दिएका छन्। प्रसारण लाइन जंगल क्षेत्रबाट लैजान र सम्भावित जोखिमबाट बस्ती बचाउन उनीहरूको माग छ। नेपाल विद्युत प्रविधिकरण र अन्य केही निकायहरू विरुद्ध यही जेठ 21 गते उच्च अदालतमा मुद्दा पनि दर्ता भएको छ। बानियाभारका बासिन्दा सदन शर्माका अनुसार उनको गाउँमा कम्तीमा 21 परिवार 132 केबी प्रसारण लाइनबाट प्रभावित हुनेछन्। हामीले अहिलेसम्म लाइन बन्ने क्षेत्रमा जग्गा परेका 21 परिवार छन् भनेका छौँ। कतिपय व्यक्ति यहाँ जग्गा किनेर रोजगारका लागि भारत र अन्य मुलुक गएका हुन सक्छन्। यस्ता व्यक्ति सम्पर्कमा आएका छैनन्। सदन भन्छन्, यो गाउँमा आयोजनाबाट प्रभावित हुने परिवार अझै धेरै छन् भन्ने हाम्रो अनुमान छ। प्रसारण लाइनबाट बस्तीमा जाने कुरा गाउँलेलाई थाहा नदिएको र सर्वे हुन थालेपछि मात्र थाहा पाएको उनको भनाइ छ। पहिला पुरै प्रसारण लाइनको सर्वे जंगल क्षेत्रमा भएको थियो, पछि चलखेल गरेर विद्युत प्रविधिकरणले बस्तीबाट ल्याएको हो, सदनले आरोप लगाए। स्थानीयवासीलाई झुक्काएर नौ विद्युत जिरो प्राविधिकरणले बस्तीबाट प्रसारण लाइन लैजाने डिजाइन बनायो। सर्वे टोलीले त खानेपानीका लागि हो भनेको थियो। गाउँबाटै 132 केबी प्रसारण लाइन जाँदैन भनेर थाहा पाएपछि जिल्ला प्रशासन कार्यालय र नेपाल विद्युत प्रविधिकरणमा डेलिगेसन 9 प्रतिनिधि मण्डल जिरो गएको उनले बताए। ती दुवै निकायबाट सहमति गरेर अघि बढ्ने र बस्तीलाई समस्या नहुने गरी प्रसारण लाइन निर्माण गर्ने आश्वासन पाएको, तर त्यसअनुसार कुनै प्रगति नभएको उनको गुनासो छ। घना बस्तीबाट विद्युत प्रसारण लाइन लैजाँदा जोखिम हुन्छ, घर घडेरी मात्र हुनेहरू विस्थापित हुन्छन्। सदन भन्छन्, हामी विकासमा बाधक बन्न खोजेका हैनौँ, अर्को विकल्प हुँदाहुँदै बासिन्दालाई विस्थापित नगरौँ भनेका हौँ। बानियाभार क्षेत्रको बस्तीबाटै प्रसारण लाइन लैजाने हो भने त्यसले ओगट्ने सबै जमिनको उचित मुआब्जा दिनुपर्ने अर्को विकल्प पनि त्यहाँका बासिन्दाले दिएका छन्। सदनका अनुसार प्रसारण लाइनका कारणले घर बनाउन नपुग्ने तथा घर बनाउन उपयुक्त नहुने सबै जमिनको मुआब्जा बनाउनुपर्छ। उनले उदाहरण दिए, मानौ कसैको 1 कट्ठा जग्गा छ, त्यसमध्ये 17 धुर मात्र प्रसारण लाइनमा चाहिन्छ भने पनि बाँकी 3 धुरको पनि मूल्य बनाउनुपर्छ। मुआब्जा पनि किनबेचमा चलेको मूल्यमा पाउनुपर्ने उनीहरूको माग छ। सार्वजनिक कामका लागि जग्गा प्राप्त गर्दा किनबेचको मूल्य दिने र आवश्यकता भन्दा बढी जग्गा प्राप्त गर्ने प्रावधान छैन। कोहलपुर–सुर्खेत 132 केबी विद्युत आयोजनाका प्रमुख रवि कुमार चौधरीका अनुसार टावर र तारले ओगट्ने जग्गाको मात्र नियम अनुसार मुआब्जा दिने व्यवस्था छ।
विद्युतको हाइटेन्स लाइन परेको ठाउँमा जग्गा किनबेचको मूल्य कम हुने भएकाले पनि स्थानीयवासीले विरोध जनाएका हुन्। स्थानीयवासी ज्ञानबहादुर ओली भन्छन्, प्रसारण लाइनका लागि अर्को विकल्प छ, हाम्रो गाउँबाटै नलगी नहुने होइन, हामीलाई समस्यामा नपार्नुहोस् भन्ने हाम्रो माग हो। बस्तीबाटै प्रसारण लाइन नबनाई नछाड्ने हो भने अर्को समान ठाउँमा सट्टा जग्गा दिनुपर्ने पनि बानियाबारका बासिन्दाको माग छ। मेरो 10 धुर घडेरी छ, यसैको ऋण तिर्न सकेको छैन। यो जग्गा पनि सरकारले लिएपछि मेरो परिवार त न त घर न त घाटको हुन्छ। राजकुमारी कटुवाल भन्छन्, सरकारले मुआब्जा नै दिने हो भने पनि अहिले चलन चल्तीको मूल्यमा हाम्रो सबै जग्गा किन्नुपर्छ। आयोजनामा प्रमुख चौधरीका अनुसार गाउँबाट प्रसारण लाइन नलैजान सर्वे र DPR भएको थियो, तर जंगल क्षेत्रमा राष्ट्रिय निकुञ्ज र सैनिक क्षेत्र परेकोले बस्तीबाट लैजाने बाध्यता आइपरेको हो। प्रसारण लाइन बस्तीमा पर्ने भएपछि बाँकेका अरू बस्तीमा पनि विवाद उत्पन्न भएको थियो। ती सबै ठाउँको विवाद समाधान भइसकेको छ। बानियाबारमा मात्र कुरा मिलेको छैन। बानियाबार क्षेत्रको समस्या समाधान भएको 8 महिनाभित्र 132 केबी प्रसारण लाइनमा सुर्खेत बस स्टेसनमा विद्युत पुग्न सक्ने चौधरीको भनाइ छ। समाधानमा जति ढिलाइ हुन्छ काम पनि त्यति नै ढिलो हुन्छ। बानियाबार क्षेत्र छाडेर जंगलतर्फै फर्किनु पर्यो भने कम्तीमा पनि थप 3 वर्ष लाग्ने आयोजना प्रमुख चौधरीको भनाइ छ। भन्छन्, जंगल क्षेत्रबाट बनाउनु पर्ने भयो भने प्रक्रियामै धेरै समय लाग्छ। बस्ती क्षेत्रको समस्या समाधान गरेर काम गर्नु नै उचित हुन्छ। बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले बानियाबार क्षेत्रमा राजनीतिक दल, स्थानीय दल र आयोजनाका अधिकारीहरूले समस्या समाधानका लागि गरेको प्रयास गरिरहेको बताए। आयोजनामा प्रमुख चौधरीका अनुसार कोहलपुर–सुर्खेत 132 केबी प्रसारण लाइनमा पर्ने 162वटा मध्ये 120वटा टावर बनिसकेका छन्। विवादित क्षेत्रमा र राष्ट्रिय निकुञ्ज क्षेत्रमा बन्नुपर्ने 42वटा टावर बनाउन बाँकी छ। तीमध्ये पनि केहीको काम सुरु भइसकेको छ। सुर्खेततर्फको हर्रेबाट वीरेन्द्रनगरसम्म र कोहलपुर क्षेत्रबाट 25 किलोमिटर तार पनि तानिसकेको छ। उक्त प्रसारण लाइन निर्माणको ठेक्का भारतीय कम्पनी RS infra प्रोजेक्टले लिएको छ। बस्तीका समस्या, राष्ट्रिय निकुञ्जको जग्गा प्राप्ति र रुख काट्न अनुमति प्रक्रियाका कारण 4 पटक म्याद थप भएको चौधरीले बताए। पछिल्लो पटक सन् 2024 डिसेम्बरमा म्याद थपिएको छ। निर्माणको प्रक्रिया 2067 सालमै सुरु भए पनि निर्माणको ठेक्का 2077 भदौमा भएको थियो। वीरेन्द्रनगर स्थित सुब्बाकुनामा बस स्टेसन बन्दैछ। चौधरीका अनुसार बस स्टेसनको काम 85% पूरा भएको छ। बस स्टेसनमा 64 केबी क्षमताका ट्रान्सफर ल्याइसकेको छ। राष्ट्रिय निकुञ्जसँगको प्रक्रिया पनि पूरा भएको छ। कोहलपुर–सुर्खेत 132 केबी प्रसारण लाइन बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि पर्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत र प्रदेशका अन्य जिल्लामा विद्युत आवश्यकता पूरा गर्न 132 केबी प्रसारण लाइन समयमै सम्पन्न गर्नु अनिवार्य छ। प्रसारण लाइनमा पर्ने बस्तीमा विवाद समाधानका लागि राजनीतिक दल, स्थानीय तह, संघीय सरकार र प्रदेश सरकारले पहल गरिदिनु पर्ने चौधरीको भनाइ छ। यो 132 केबी डबल सर्किट विद्युत प्रसारण लाइन दैलेख हुँदै जुम्लासम्म पनि पुग्छ। सुर्खेतबाट दैलेखसम्मको प्रसारण लाइन बनाउन ठेक्का भएर काम सुरु भएको छ। दैलेखको चुप्रामा बस स्टेसन बन्नेछ। दैलेखबाट कालीकोट र कालीकोटबाट जुम्लासम्म यही प्रसारण लाइन विस्तार हुनेछ। कालीकोट र जुम्लामा बस स्टेसन बनाउन जग्गा खोज्ने काम भइरहेको जनाएको छ।